सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति, कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ।
इन्द्रेणीको साथमा न्यूज डेस्कका सहकर्मीसँगै म साजना उपस्थित भएकी छु। साताको प्रत्येक दिन बेलुकी 9 बजेको कान्तिपुर डायरी पछिको यो समयमा हामी प्रत्येक दिन फरक फरक विषयवस्तु लिएर उपस्थित हुने गर्छौं। यसै क्रममा आज सोमबार तपाई हाम्रै स्वास्थ्यसँग सम्बन्धित विभिन्न प्रसंग समेटिएको स्वास्थ्य सम्बन्धी इन्द्रेणी लिएर हामी उपस्थित भएका छौं। नेपाल जस्तो गरिब र विकासोन्मुख राष्ट्रका लागि कुपोषण टाउको दुखाइको विषय बनिरहेको छ। अझै पनि 41% बालबालिका कुपोषणको शिकार भइरहेका छन्। विगतको तथ्याङ्कलाई आधार मान्ने हो भने पछिल्लो समय कुपोषण घट्ने क्रममा छ, तर खानेकुरा उपयुक्त तरिकाले मिलाएर खान नजान्दा र व्यवहारमा परिवर्तन ल्याउन नसक्दा कुपोषणको समस्या जटिल बनिरहेको छ। यस्तै पोषण सम्बन्धी शिक्षाको कमी, खानेकुराको अभाव, दैनिक भान्सामा पाक्ने खानेकुरालाई पोषक तत्त्वका हिसाबले मिलाएर बनाउन वा खान नजान्नु र आवश्यकता भन्दा बढी खानाले पनि बालबालिकामा कुपोषणको अवस्था सृजना हुने गर्दछ। यसै सन्दर्भमा आजको इन्द्रेणीमा हामीले स्वास्थ्य सेवा विभागको बाल स्वास्थ्य महाशाखा अन्तर्गतको पोषण शाखाका प्रमुख डाक्टर राजकुमार पोखरेलसँग कुराकानी गरेका छौं। सुरुमा डाक्टर पोखरेललाई नेपालमा कुपोषणको अवस्था अन्य मुलुकको तुलनामा कस्तो छ भनी सहकर्मी कमला गुरुङले सोध्नु भएको छ।
कुपोषणको अवस्था अन्य विकसित मुलुक र विकासोन्मुख मुलुक र हामी जस्तै लेभलका मुलुकहरूको तुलनामा हेर्ने भने नेपाल पनि कुपोषणको अवस्था खास गरिकन 5 वर्ष मुनिका बालबालिका र महिलाहरूमा एकदम ठूलो संख्यामा चाहिँ कुपोषितहरूको संख्या रहेको छ। कतिपय अवस्थामा चाहिँ एउटा क्रिटिकल लेभलमा पनि रहेको अवस्था छ।
यसरी हेर्दा त नेपालमा पोषणको अवस्था सन्तोषजनक छैन हो?
मैले के भन्छु भने सन्तोषजनक छैन भन्दाखेरि पनि 2001 तिरको तथ्याङ्क हेऱ्यौँ भनेदेखि 2017मा आइपुग्दाखेरि धेरै सुधारहरू भएको छन्, तर त्यो सुधार चाहिँ यतिमै स्टप गर्नुपर्ने हिसाबले र अहिलेको स्थितिले चाहिँ यो सन्तोषजनक छैन। अझै पनि एकदम उच्च मात्रामा कुपोषणको अवस्था विद्यमान छ। उदाहरणकै लागि लियौँ, पुड्कोपन भनेर जुन हामी भन्छौँ, स्टन्टिङ, अझै पनि 41% हाम्रा बालबालिकाहरू स्टन्टिङ छ। त्यो भनेको संसारका धेरै थोरै देशमध्येको सबभन्दा बढी हो। अर्को चाहिँ एकदम शीघ्र कुपोषण हुने जुन छ ख्याउटेपन, वेस्टिङ भन्छौँ हामी अङ्ग्रेजीमा, र ख्याउटेपनको मात्रा 11% छ। ग्लोबल्ली त्यसलाई भन्ने हो भनेदेखि ग्लोबल स्ट्यान्डर्डमा 5% भन्दा कम हुनुपर्छ। त्यसै गरिकन उमेर अनुसार चाहिँ कम उचाइ हुने अहिले पनि 27% को हाराहारीमा छ। त्यो भनेको पनि असाध्यै धेरै हो। ग्लोबल हामीले प्रोटोकल हेर्ने हो भने, स्ट्यान्डर्ड हेर्ने हो भनेदेखि त्यो 5% भन्दा कममा हुनुपर्छ। धेरै उच्च अवस्थामा कुपोषण विद्यमान छ भनेदेखि रक्त अल्पताको स्थिति हेर्नु हुन्छ भनेदेखि 5 वर्ष मुनिको बालबालिकामा 46% रक्त अल्पता छ भनेको करिब हाम्रा 5 वर्ष मुनिका देशैभरिका 50% बालबालिकामा रक्त अल्पता छ। 2 वर्ष मुनिका बालबालिकामा रक्त अल्पता 69% चाहिँ रक्त अल्पता छ। त्यसरी नै अब गर्भवती महिलाहरूमा पनि रक्त अल्पताको दर उच्च छ, 35% को हाराहारीमा छ।
सर, जस्तो कतिसम्ममा हुँदाखेरि सन्तोषजनक मानिने अवस्था हुन्छ?
बिलो 5% हुनुपर्छ। बिलो 5% भनेको 5% जनतामा मात्रै त्यो समस्या हुन सक्छ। किनभने 5% जनता भनेको अब जस्तो नेपालको स्थितिमा कुरा गर्ने हो भने भौगोलिक विकटता भएको अनरिच्ड पपुलेसनहरू छन्, डिसएडभान्टेज ग्रुप छन्, सामाजिक र चाहिँ आर्थिक चाहिँ इक्विटीहरू छैन। त्यस्तो अवस्थामा हामीले अलिकति सन्तोष गर्न सक्ने अवस्था भनेको 5-7% भन्दा कम भयो भने हामी अलिकति सन्तोषजनक मान्न सक्छौँ। सन्तोषजनक हुन नसकेको कारण दुई तीनवटा छ। एउटा गरिबी, अशिक्षा छँदैछ। हाम्रो आर्थिक स्थिति र सामाजिक स्थितिमा पनि धेरै भेदभाव छ। धनी धनी नै छ, गरिब गरिबी छ। अर्को कुरा खानपानको राम्रो व्यवस्था भएको समूहमा पनि के देखेको छ भनेदेखि खान नजानेर पनि कुपोषण भएको छ, भएको कुरालाई उपयुक्त ढङ्गले मिलाएर खान नजान्नेले पनि कुपोषण भएको छ, कतिपय कुराहरू व्यवहार परिवर्तन नभएर पनि कुपोषण भएको छ। पोषणको शिक्षा पनि पुग्न सकेका छैन गाउँ गाउँमा। तत्कालीन कारण हेर्ने हो भने त हामीले महिला गर्भवती भइन्, उचित स्याहार सुसार र पोषणको दृष्टिकोणले राम्रो हेर्न सकेन। बच्चा जन्मियो, बच्चाको उचित स्याहार सुसार गर्न सकेनौँ, सबै किसिमका खोपहरू दिने, 6 महिनासम्म स्तनपान मात्रै गराउने, 6 महिनापछि स्तनपानलाई कन्टिन्यू गरेर पूरक आहारहरू दिने, पूरक आहार पनि इनर्जी डेन्सिटी भएको जस्तो फ्रिक्वेन्सी, क्वान्टिटी र क्वालिटी तिनटै हिसाबले चाहिँ त्यसलाई मिलाएर खुवाउनु पर्ने छ, त्यो खुवाइँदैन। अर्कोतिर खाद्य असुरक्षा छ। खाद्य असुरक्षा भएपछि उचित आहार, प्रोटिनयुक्त, फ्याटयुक्त भने शरीर वृद्धि विकास गर्ने र शरीरको रक्षा गर्ने खानेकुराहरू दैनिक खानामा पुग्दैन।
सहरमा भएका सम्पन्न वर्गहरूले त खानेकुराहरू मिलाएर खान सक्छ या खान सक्ला, तर जुन दुर्गम भेगमा गाउँमा रहेका मानिसहरूले स्थानीय स्तरमै रहेका खानेकुराहरूलाई कसरी मिलाएर खान सक्छन्?
एउटा गाउँको घरमा केही नभए पनि हामीसँग जे छ अन्न, मकै छ, गहुँ छ, चामल छ, फापर छ, कोदो छ, तिनलाई चाहिँ दुई भाग अन्न एक भाग गेडागुडी मिसाएर हामीले सर्वोत्तम आहार बनाउन सक्छौँ, लिटो बनाउन सक्छौँ। ल चामल छ, दाल छ, जाउलो बनाउनु पर्यो भने त्यो जाउलोमा चामल र दाल मात्रै नहालेर अलिकता थोरै घिउ या तेल जे हुन्छ त्यो मिसाउने, वरिपरि आफ्नो करेसाबारीमा जे उम्रिया छ हरियो सागपात त्यसलाई पनि थोरै मिसाइदिने, घरमा अन्डा छ, माछा मासु छ भने सानो सानो टुक्रा त्यसमा मिसाउने। त्यसरी गरेर खान सक्दाखेरि कुपोषणको चाहिँ यो फुड बेस्ड डाइटरी एप्रोच भन्छौँ। फुड बेस्ड डाइटरी एप्रोचबाट कुपोषण धेरै रोकथाम गर्न सकिन्छ, रक्त अल्पता रोकथाम गर्न सकिन्छ। तर त्यसो भइरहेको छैन। ती चिजहरूमा सुधार नभएको होइन। अहिलेका गएका 3-4 वर्षमा पोषणका धेरै कार्यक्रमहरू गएर ती चिजलाई सुधार गरिरहेको छ। तर पोषण भनेको स्थिति भनेको हामीले पोषणलाई कुपोषणसँग मात्रै दाँच्न हुँदैन। पोषण भनेको चाहिँ यो म के भन्ने गर्छु, यो पार्ट अफ लाइफ पनि हो, पार्ट अफ लाइफ मात्रै होइन, आर्ट अफ लाइफ पनि हो। कसरी पोषणयुक्त खानेकुरा, पोषणलाई कुपोषणसँग मात्रै जोड्नु हुँदैन। पोषण पुग्यो भने शारीरिक वृद्धि विकास मात्रै होइन, मानसिक वृद्धि विकास क्षमता पनि अभिवृद्धि हुन्छ भन्ने कुरो बुझाउन हामीले अझै धेरै प्रयास गर्नुपर्ने जरुरी छ।
कुपोषणको समस्यालाई क्षेत्रगत रूपमा हेर्ने हो भने हिमालमा, पहाडमा, तराईमा के कस्तो छ यसको समस्या? फरक छ अथवा के छ?
यसलाई छुट्याएर हेर्दाखेरि नेपालको 75 जिल्लामा हिमाल पहाड तराई सबै ठाउँमा छ। जस्तो पुड्कोपन हेर्ने हो भनेदेखि मध्यपश्चिम र सुदूरपश्चिमका उच्च भागमा खास गरिकन हिमाली जिल्लाहरूमा बढी छ। भनेदेखि रक्तअल्पता हेर्नु हो भनेदेखि तराईलाई अन्नको भण्डार भन्छौँ, विभिन्न सागपातहरू उब्जिन्छन्, विभिन्न पशुजन्य आहारहरू त्यहाँ बढी उब्जिन्छन्, तर रक्तअल्पता तराईमा बढी छ। भन्दाखेरि यो ऊ भन्ने नै भएन, देशको सबै ठाउँमा छ, कहीँ अलिकति पर्सेन्टेज कम होला, कहीँ अलिक पर्सेन्टेज ज्यादा हो। त्यसकारण स्थिति चाहिँ सबैतिर एउटै किसिमको छ।
राजकुमारजी, नेपालको 75 जिल्लामै कुपोषणको समस्या देखिएको, पोषणको स्थिति राम्रो भएको त्यस्तो कुनै जिल्ला छैन?
केही जिल्लामा कम छ, जस्तो अब अलिकति जिल्लाको चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्स, मानव विकास सूचकाङ्क बढी भएको जो अलिक धनी जिल्लाहरू, जस्तो कास्कीको लिनुभयो भनेदेखि, इलामको लिनुभयो भनेदेखि यस्ता जिल्लाहरू सुदूरपश्चिमका पनि अब डडेलधुराहरूको र अन्यतिर लेख्नु भने केही अवस्था राम्रो छ, सुधार हुँदै गएको छ। तर अब मध्यपश्चिमाञ्चलकै कर्णाली लगायत सुदूरपश्चिमाञ्चलको बाजुरा लगायत अछाम लगायतका स्थानमा जानुभयो भनेदेखि त्यो ठाउँमा स्थिति राम्रो छैन।
कुपोषण भन्ने बित्तिकै सामान्यतया हामीले शरीरमा पोषक तत्त्वको कमी भएका कारणले बुझ्ने गर्छौं, तर मिलाएर खान नजान्दा या भनौँ बढी खाएका कारण पनि कुपोषण हुने गर्छ। नेपालको सन्दर्भमा चाहिँ के छ यो समस्या?
एकदम एकदम ठिक कुरा ल्याउनु भयो। प्रोटिन र इनर्जी शरीरलाई नपुगेर प्रोटिन इनर्जी कुपोषण हुन्छ। दोस्रो कुरा सूक्ष्म पोषक तत्त्वको कमीले भएर कुपोषण हुन्छ। यो दुईटै कारणले हुन्छ। प्रोटिन र इनर्जीको कमीले हुने कुपोषण चाहिँ ठ्याक्क देखिन्छ। यदि बच्चा करङै करङ निस्केको, ख्याउटे दुब्लो देख्नुभयो भनेदेखि त्यो प्रोटिन इनर्जीको कमीले भएको। बढी पोषण भएर होइन कि बढी खाएर कुपोषण हुन्छ। जस्तो खालि हाम्रो खानपानमा खालि फ्याट धेरै मिसेको माछा मासु मात्रै धेरै खायो भने पनि कुपोषण हुन्छ, ओबेसिटी बढिरहेको छ। हामीले भर्खरै 2011 को तथ्याङ्क हेर्ने हो भनेदेखि महिलाहरूमा करिब करिब 19% महिलाहरूमा क्रोनिक इनर्जी डिफिसियन्सी, त्यो भनेको कुपोषणकै एउटा ऊ हो, कुपोषण छ भनेदेखि। अब ओभर पोषण, त्यो पनि एक किसिमको कुपोषणै हो। ओभर न्युट्रिसन अथवा चाहिँ अत्यधिक पोषण पनि बढिरहेको छ, जुन त्यो 5-6%बाट अहिले 13.5% भइरहेको छ।
राजकुमारजी, 41% बालबालिकामा कुपोषणको समस्या देखिएको भने कति प्रतिशतसम्म झार्नु चाहिँ यहाँहरूको लक्ष्य हो? सरकार अहिले के कसरी अघि बढिरहेको छ यो विषयमा चाहिँ?
अब हामीले अहिले दिगो विकासको लक्ष्य, हामी पहिला सहस्राब्दी विकास लक्ष्यमा काम गऱ्यौँ 2015सम्म, त्यो चाहिँ न्युमेरिक थियो, क्वान्टिटेटिभ थियो। अब दिगो विकासको लक्ष्यले चाहिँ क्वालिटीमा जोड्दै, क्वालिटी सर्भिसमा जोड्दै भनेको छ। र यो दिगो विकासको लक्ष्य सन् 2030 भित्र चाहिँ दिगो विकासको लक्ष्यमा यी कुपोषणहरू 5% भन्दा तल झार्ने चाहिँ लक्ष्य लिएको छ।
कुपोषण भएका बालबालिकाहरूमा पनि गम्भीर खालका कुपोषण भएका बालबालिकाहरूको अवस्था चाहिँ कस्तो छ?
एउटा हाम्रो भाषामा भन्दा सिभियर एक्युट मालन्युट्रिसन भनेर जसलाई कडा शीघ्र कुपोषण भन्छ। कडा शीघ्र कुपोषणको सङ्ख्या कुनै जिल्लामा 8% पनि छ, कुनै जिल्लामा 16% पनि छ, जिल्ला हेरेर छ, कुनै जिल्लामा 5% पनि छ। भनेदेखि अझ त्यसमा सबभन्दा खतरनाक भनेको चाहिँ सिभियर एक्युट मालन्युट्रिसन अर्थात् शीघ्र कडा कुपोषण विथ मेडिकल कम्प्लिकेसन भएको चाहिँ करिब करिब 3% को हाराहारीमा दिएको छ। त्यो 3% बालबालिकालाई severe acute malnutrition with medical complication भयो भने जिल्लाको अस्पतालमा पनि बचाउन गाह्रो छ। त्यसको मोर्टालिटी रेट धेरै हाई छ, 90% भन्दा बढी चाहिँ त्यसको मोर्टालिटी रेट छ severe acute malnutrition with complication, medical complication भयो भनेदेखि। त्यो चाहिँ सबभन्दा खतरनाक। यसलाई त 1% भन्दा तल झार्नुपर्छ, यो चाहिँ बढी नै हो।
कुपोषणकै कारण मृत्यु हुने बालबालिकाको संख्या कति छ सर?
कुपोषणकै कारणले मृत्यु हुनेको बालबालिकाको सङ्ख्या अहिले ठ्याक्क भन्दाखेरि severe acute malnutrition with medical कम्प्लिकेसनले मृत्यु हुने बालबालिकाको न्युमेरिक सङ्ख्या चाहिँ अहिले मसित उपलब्ध छैन, देशैभरि कति बालबालिका मृत्यु भयो भनेर। तर हाम्रो तथ्याङ्कमा हामीले यो भूकम्प पश्चातको 14 जिल्लामा काम गर्दाखेरि जम्मा 44,000 बालबालिका, 44,000 भन्दा बढी बालबालिकाको हामीले कुपोषणको उपचार गऱ्यौँ। 44,000 बालबालिकामा करिब करिब 38 जना बालबालिका चाहिँ कुपोषणले मृत्यु भएको छ।
अब नेपालमा अझै पनि पोषणको स्थिति राम्रो छैन, कुपोषणको समस्या जटिल रूपमा छ भने सरकारले कुपोषणको संख्यालाई घटाउनका लागि त्यस्ता के कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्? ती कार्यक्रमहरू सबै जिल्लामा पुगिसकेका छन् त?
75 जिल्लामा सरकारको कार्यक्रम पुगेको चाहिँ छैन हैन। अब अहिले 40 जिल्लामा हामीले यो अमेरिकी सहयोग नियोग युएसएडको सहयोगमा स्वारा भन्ने कार्यक्रम पुगेको छ, त्यसले काम गर्न सुरु गरेको छ। हामीले यो कुपोषण उपचार व्यवस्थापनको कार्यक्रम अहिले हामीले 28 जिल्लामा पुर्याइसकेका छौँ र आगामी 2 वर्षभित्र हामी 75 जिल्ला कभर गर्ने हिसाबले हामीले योजना बनाएर अगाडि बढिरहेका छौँ। किन कार्यक्रम तत्काल लागू गर्दैनौ तिमीहरू भन्ने कुरा मात्रै हुँदैन, त्यहाँ चाहिँ ह्युमन रिसोर्स हुनु पर्यो, स्वास्थ्यकर्मी हुनु पर्यो, डाक्टर हुनु पर्यो, नर्सिङ स्टाफ हुनु पर्यो, सबै चिज हुनु पर्यो, अनि उपचार व्यवस्थापनको लागि आवश्यक पर्ने सामग्रीहरू हुनु पर्यो। त्यो सब व्यवस्थापन गर्दै जाँदाखेरि आजको भोलि नै चाहिँ स्थापना गर्न नसकिने रहेछ। तर हामीले चाहिँ 75 जिल्लामा यो कार्यक्रमहरू पुर्याउँछौँ र अहिले करिब करिब कुपोषण रोकथामको कार्यक्रम चाहिँ 40 जिल्लामा चाहिँ पुगिसकेको छ। देशैभरि स्वास्थ्य मन्त्रालयले सञ्चालन गरेको चाहिँ हामीले कुपोषणमै काम गरिरहेको छौँ। हाम्रो सबै गर्भवती महिलालाई हामीले आइरन चक्की वितरणको कार्यक्रम, आइरन डिफिसियन्सी डिसअर्डर रोक्नको लागि त्यो गरिरहेका छौँ र आयोडिनको कमीले हुने रोकथामको लागि चाहिँ त्यसका जनचेतनामूलक र आयोडिन मिसिएको नुनहरू चाहिँ पुर्याएर चाहिँ त्यसलाई रोक्नको लागि त्यो कार्यक्रम देशैभरि छ। अर्को ग्रोथ मोनिटरिङ र को कार्यक्रमहरू, बालबालिकाको ग्रोथ मोनिटर गर्ने, काउन्सिलिङ गर्ने, उपचारहरू गर्ने कार्यक्रमहरू पुगिरहेको छ। र रक्तअल्पता रोकथामको लागि गर्भवती महिलाहरूमा हामीले आइरन चक्कीहरू वितरण कार्यक्रम देशैभरि छ। विद्यालय स्वास्थ्य तथा पोषणको कार्यक्रमहरू देशैभरि चलिरहेको अवस्था छ। समग्रमा सबै पोषणको प्याकेज एकै ठाउँमा राखेर 75 जिल्लामा एउटा पोषणको एकीकृत प्याकेज जाओस्, 2 वर्षभित्र पुगोस् भनेर हामी अहिले त्यसमा योजना बनाएर काम गरिरहेका छौँ।
स्वास्थ्य सेवा विभाग बाल स्वास्थ्य महाशाखा अन्तर्गतको पोषण शाखाका प्रमुख डाक्टर राजकुमार पोखरेलसँगको यो कुराकानीपछि श्रोता अब एकैछिन लागौं व्यापारिक विश्रामतर्फ। व्यापारिक विश्रामपछि स्वागत छ श्रोता, प्रत्येक दिन बेलुकी 9 बजेको कान्तिपुर डायरी पछिको यो समयमा हामी फरक फरक विषयवस्तु समेटिएको कार्यक्रम इन्द्रेणी लिएर उपस्थित हुने गर्छौं। आज सोमबार तपाई इन्द्रेणीको स्वास्थ्य सम्बन्धी प्रसंग सुन्दै हुनुहुन्छ। ब्रेकपछिको यो समयमा अब हामी साताभरका स्वास्थ्य सम्बन्धी महत्वपूर्ण समाचार प्रस्तुत गर्दैछौं।
डाक्टर, चिकित्साकर्मी, कर्मचारी, नर्स लगायतले स्वास्थ्य संस्थामा अतिरिक्त काम गरे बापत ओभरटाइम भत्ता पाउने भएका छन्। मन्त्री परिषदले बिहिबार कार्यविधि बनाई सरकारी स्वास्थ्य कर्मीलाई अतिरिक्त समय काम गरे बापत ओभरटाइम दिने व्यवस्था गरेको हो। कार्यविधि अनुसार अब स्वास्थ्य संस्थालाई बिहान 9 देखि कम्तीमा बेलुका 5 बजेसम्म खुल्ला राखेर सेवा समेत दिनै पर्छ। नियमित सेवा बिहान 9 देखि अपराह्न 3 बजेसम्म हुन्छ। अपराह्न 3 देखि न्यूनतम 5 बजेसम्म काम गर्ने स्वास्थ्य कर्मीले अतिरिक्त सुविधा पाउनेछन्। अब सरकारी स्वास्थ्य निकायमा स्वास्थ्यकर्मी अपराह्न 3 बजेदेखि 5 बजेसम्म बस्नै पर्छ। स्वास्थ्य मन्त्री गगन थापाले भन्नुभयो, अब सरकारी स्वास्थ्य निकायमा स्वास्थ्यकर्मी अपराह्न 3 देखि 5 बजेसम्म बस्नै पर्छ। थप काम गरे बापत स्वास्थ्यकर्मीले 50% प्रोत्साहन भत्ता पाउँछन्। अतिरिक्त सुविधा बापत दिइने अधिकतम भत्ता निजले प्राप्त गर्ने तलबको 50% भन्दा बढी नहुने समेत व्यवस्था गरिएको छ। कार्यविधि अनुसार कल ड्युटी अन ड्युटीमा रहेर काम गर्ने डाक्टर र नर्स लगायतका स्वास्थ्यकर्मीलाई प्रत्येक अन कल ड्युटी भएको दिनलाई आधा दिन बराबरको अतिरिक्त समय सुविधा प्रदान गर्न सकिन्छ। अन कल ड्युटीमा कल एटेन्ड गरेको घण्टा अनुसार अतिरिक्त सुविधा प्रदान गर्ने प्रावधान छ। यस्तै जालसाजी गरी नक्कली विवरण पेश गरी अतिरिक्त सुविधा लिए कर्मचारीलाई भुक्तान भएको रकमको दोब्बर जरिवाना गरी कानून बमोजिम कारवाही समेत गर्न सकिने प्रावधान कार्यविधिमा छ।
महोत्तरीको स्वास्थ्य संस्थाहरूमा औषधिको अभाव भएको छ। 40 लाख मूल्य बराबरको औषधि टेन्डर प्रक्रियामा रहेकाले जिल्लाभर औषधिको अभाव भएको जिल्ला स्वास्थ्य कार्यालय प्रमुख डाक्टर मनिष पाण्डेले बताउनुभयो। स्वास्थ्य संस्थामा सिटामोल तथा गर्भवतीले खाने आइरन चक्की औषधिको समेत अभाव छ। जिल्लाका भरतपुर स्वास्थ्य चौकी, सामुदायिक स्वास्थ्य केन्द्र, नगर स्वास्थ्य केन्द्र र अस्पतालमा औषधिको अभाव भएको उहाँले बताउनुभयो। सबै स्वास्थ्य संस्थालाई वार्षिक 2 करोड मूल्य बराबरको औषधि आवश्यक रहेको उहाँको भनाइ छ।
समयमै अस्पताल पुर्याउन नसक्दा पाल्पाको सिलुवा 9 गुणडाँडाकी एक गर्भवती र उनको पेटमा रहेको बच्चाको मृत्यु भएको छ। 19 वर्षीय मनकला नेपालीको सुत्केरी हुन नसकेर अस्पताल लैजाँदै गर्दा बाटैमा मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालयका सूचना अधिकारी माधव गेवालीले बताउनुभयो। शुक्रबार व्यथा लागेर बिरामी भएकी नेपालीलाई केही समय महिला स्वास्थ्य स्वयंसेविकालाई देखाएपछि नजिकको सिलुवा स्वास्थ्य चौकी पुर्याइएको थियो। स्वास्थ्य चौकीमा मृत बच्चा जन्माएकी नेपालीको लगातार रक्तस्राव भएपछि प्रवास स्थित लुम्बिनी मेडिकल कलेज लैजाने क्रममा बाटैमा मृत्यु भएको हो।
स्याङ्जा जिल्ला अस्पतालको आफ्नै फार्मेसी नहुँदा बिरामी निजी क्लिनिकबाट महँगो औषधि किनेर सेवन गर्न बाध्य छन्। अस्पताल परिसरभित्रै सञ्चालन गरिएको निजी फार्मेसीमा औषधिका लागि महँगो रकम तिर्नु परेको बिरामीको गुनासो छ। स्वास्थ्य मन्त्रालयले सर्वसाधारणको सुविधालाई ध्यानमा राखी 3 महिना अघि आफ्नै फार्मेसी सञ्चालन गर्न निर्देशन दिएको भए पनि अस्पतालले भने आफ्नो परिसरभित्रको सटर समेत निजी फार्मेसीलाई भाडामा दिई सञ्चालन गर्दै आएको छ। निशुल्क वितरण गर्ने भनी लेखिएका औषधि समेत अस्पताल हाताभित्रका निजी मेडिकलमा पैसा तिरेर किन्नुपर्ने बाध्यता रहेको बिरामीले बताएका छन्।
झापाको मेची नगर 12 इटाभट्टामा प्रथम स्वास्थ्य महोत्सव सुरु भएको छ। आगामी शुक्रबारसम्म चल्ने महोत्सवमा 25वटा स्वास्थ्य संस्थाका विशेषज्ञ चिकित्सकहरूले सर्वसाधारणलाई निशुल्क स्वास्थ्य परीक्षण गर्नेछन्। नागरिकको स्वास्थ्य संवेदनशीलतालाई केन्द्रित गरेर पहिलो पटक महोत्सव आयोजना गरिएको आयोजक नेपाली कंग्रेसले जनाएको छ। महोत्सवमा स्वास्थ्य सेवा सहित स्वास्थ्यसँग सम्बन्धित विभिन्न समूहमा छलफल समेत गरिनेछ। छलफलमा विश्लेषक प्रदीप गिरी, साहित्यकार खगेन्द्र सङ्ग्रौला, अभि सुवेदी, पत्रकार रविन्द्र मिश्र तथा विज्ञहरू तुषार यादव, कृष्ण फुयाल, सञ्जीव शर्मा, अजनी कुमार झा, जगतमान श्रेष्ठ लगायत सहभागी हुनेछन्।
स्वास्थ्य सेवा ऐनमा उल्लेख भए अनुसारको दरबन्दी माग गर्दै छैठौं अधिकृत तहका अहेब आन्दोलित भएका छन्। ऐनको दफा 9 खमा उल्लेखित पदमा कार्यरत कर्मचारीलाई पद अनुसारको दरबन्दी नभएको भन्दै झण्डै 15 दिन यता उनीहरूले राजधानी स्थित स्वास्थ्य मन्त्रालय अगाडि धरना दिइरहेका छन्। सरकार मातहतका क्षेत्रीय अञ्चल जिल्ला तहका स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्य कर्मीले आफूहरूले पदभन्दा कम दरबन्दीमा काम गर्नु परेको भन्दै जतिसक्दो चाँडो दरबन्दी सृजना गरी पदस्थापना गर्न माग गरेका छन्। विरोधमा उत्रिएका मुलुकभरका सिनियर अहेबले तालिम गोष्ठी र अस्पतालको रेकर्डिङ रिपोर्ट समेत बहिष्कार गरेको ट्रेड युनियन संघर्ष समिति पूर्वाञ्चलका संयोजक मोहम्मद जाकिर हुसेनले बताउनुभयो। मुलुकभर 3300 सिनियर अहेब कार्यरत छन्।
धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अस्पताल निर्देशक विहीन भएको छ। 4 दिन अघिदेखि प्राध्यापक डाक्टर अरविन्द कुमार सिन्हाको 5 वर्षीय पदावधि सकिएपछि अस्पतालमा निर्देशक पद रिक्त भएको हो। अस्पताल निर्देशक विहीन भएपछि प्रतिष्ठानको अस्पताल क्षेत्रमा आवश्यक पर्ने स्वास्थ्य उपकरण खरिद, जनशक्ति परिचालन नहुँदा बिरामीको स्वास्थ्य उपचार प्रभावित भएको छ। उपकुलपति विहीन हुँदा प्रतिष्ठानको सम्पूर्ण काम कारबाही प्रभावित भइरहेको बेला अस्पताल निर्देशकको पनि पदावधि सकिएपछि थप समस्या उत्पन्न भएको प्रतिष्ठान स्थित कर्मचारी कल्याण समाजका अध्यक्ष सुजेन्द्र तामाङले बताउनुभयो। उपकुलपतिले पठाएको सिफारिसको आधारमा स्वास्थ्य मन्त्रीले अस्पताल निर्देशकको राजनीतिक नियुक्ति दिने प्रावधान रहेको छ। तर प्रतिष्ठानको उपकुलपति नियुक्त प्रक्रिया सरकारले हिजो मात्र सुरु गरेको छ।
औषधि सेवनबाट गर्भपतन गराउने संख्या बढ्दै आएको छ। जनस्वास्थ्य कार्यालयका सूचना अधिकारी हरिओम पोखरेलका अनुसार गत 2 वर्षको अवधिमा ललितपुर जिल्लाबाट 4911 जनाले गर्भपतन गराए, जसमा 3000ले औषधि सेवनबाट गर्भपतन गराएको देखिएको छ। स्त्री रोग विशेषज्ञ डाक्टर किरण रेग्मीका अनुसार अधिकांश किशोरीले विशेषज्ञको सल्लाह बिना मेडिकलबाट औषधि किनेर गर्भपतन गराउँछन्। यसले दीर्घकालीन रूपमै किशोरीको स्वास्थ्यमाथि गम्भीर असर पर्न सक्ने उहाँको भनाइ छ। औषधि खाएर घरमै बसी गर्भपतन गराउन मिल्ने, गोप्यता कायम रहने भएकाले यो विधि अपनाउनेको संख्या बढेको उहाँको ठम्याइ छ। डाक्टर रेग्मीका अनुसार घरमै बसेर गर्भपतन गर्न मिल्ने नाममा जथाभावी औषधि प्रयोग गर्न मिल्दैन। यसले महिलाको प्रजनन स्वास्थ्यमा धेरै नकारात्मक असर पार्छ। उहाँले भन्नुभयो, अत्यधिक रक्तस्राव भएर महिलाको ज्यानै जान पनि सक्छ। गर्भपतन आफैमा जटिल प्रक्रिया हो। गर्भपतन गराउनु पर्ने स्थिति आउन नदिनु नै उचित हुन्छ। यसैबीच उदयपुरको बेलटार बसाहा नगरपालिकाको बेलटार बजारमा अवैध रूपमा सञ्चालित एक पोलिक्लिनिकले महँगो मूल्य लिएर असुरक्षित गर्भपतन गराइरहेको पाइएको छ। 3 महिना यता सञ्चालनमा रहेको Shubhkamana Shri polyclinic and dialysis centre प्राली दर्ता समेत भएको छैन। So polyclinic health assistant Ashok Yadav र उमेश शाहले सञ्चालन गरेका हुन्। उनीहरूले 3 साता अघि मात्र दर्ताका लागि जिल्ला जनस्वास्थ्य कार्यालयमा निवेदन दिएका छन्। निवेदन दिए पनि अहिलेसम्म जनस्वास्थ्यले अनुगमन नगरेकाले पोलिक्लिनिक अवैध रहेको कार्यालयले जनाएको छ। हेल्थ असिस्टेन्ट अहेब अनमी र ग्रामीण स्वास्थ्य कार्यकर्ताले मेडिकल एभर्सन गराइरहेकाले सेवाग्राही जोखिममा परिरहेका छन्। असुरक्षित गर्भपतनले महिलाको स्वास्थ्यमा असर पारेको भन्दै सरकारले मुलुकी ऐनमै संशोधन गरेर सुरक्षित गर्भपतन गर्न पाउने सेवा दिएको हो। गर्भपतन गराउने डाक्टरले तालिम प्राप्त गरेको हुनुपर्छ। त्यसका लागि सम्बद्ध स्वास्थ्य संस्था, अस्पताल, नर्सिङ होम, पोलिक्लिनिकले पनि सरकारी स्वीकृति लिएको हुनुपर्ने व्यवस्था छ।
स्वास्थ्य मन्त्रालयले औषधि खरिदका लागि कालीकोट जिल्ला स्वास्थ्य कार्यालयलाई 12 लाख रुपैयाँ उपलब्ध गराएको छ। औषधि र उपकरण अभाव सम्बन्धी समाचार कान्तिपुरले प्रकाशन र प्रसारण गरेपछि मन्त्रालयले अत्यावश्यकी औषधि खरिदका लागि भन्दै अस्पताललाई 12 लाख रुपैयाँ पठाएको जिल्ला स्वास्थ्य प्रमुख डाक्टर कौशल अलीले बताउनुभयो। अस्पतालले मन्त्रालयसँग 40 लाख रुपैयाँ माग गरेकोमा 12 लाख रुपैयाँ मात्र प्राप्त भएको हो। सो रकमले 2 महिनाका लागि औषधि खरिद गर्न पुग्ने अलीले बताउनुभयो। स्वास्थ्य संस्थामा सरकारले निशुल्क उपलब्ध गराउने मध्ये 5 लाखसम्मको औषधि सोझै बजारबाट खरिद गर्न सकिने प्रावधान छ। सरकारले प्रत्येक जिल्लाका अस्पतालमा 70, प्राथमिक स्वास्थ्य केन्द्रमा 56 र स्वास्थ्य चौकीबाट 35 प्रकारका औषधि निशुल्क दिने घोषणा गरे पनि केन्द्रीय तहबाट टेन्डर हुन नसक्दा 2 वर्षदेखि जिल्लामा औषधि पुगेको छैन। गत वर्ष टेन्डर रद्द भएको थियो भने यो वर्ष टेन्डर भए पनि औषधि जिल्ला पुगेको छैन। कालीकोटमा जिल्ला अस्पताल, कुमाल गाउँ प्राथमिक स्वास्थ्य केन्द्र र 28वटा स्वास्थ्य चौकी छन्।
ललितपुरका 20 निजी अस्पताल मध्ये 5ले मात्र 10% विपन्न र गरिबलाई निशुल्क सेवा दिएको पाइएको छ। जिल्ला जनस्वास्थ्य ललितपुरका प्रमुख झलक शर्मा पौडेलका अनुसार निशुल्क गर्नुपर्ने नियमलाई अधिकांश अस्पतालले अटेरी गर्दै आइरहेका छन्। पाटन अस्पताल, Nepal cancer hospital and research centre, Anandaban अस्पताल लगायत अरू निजी अस्पतालले अहिलेसम्म कुनै प्रतिवेदन बुझाएका छैनन्। उहाँले भन्नुभयो, अल्का अस्पताल, मानसिक अस्पताल, national cancer and research centre र सुमेरु सिटी अस्पतालले विपन्नलाई उपचार दिएको प्रतिवेदन बुझाएका छन्। उहाँले मापदण्ड पालना नगर्ने निजी अस्पताललाई कारवाहीका लागि मन्त्रालयमा सिफारिस गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। कार्यालयका सूचना अधिकारी हरिओम पोखरेलका अनुसार कति निजी अस्पतालले त सरकारी मापदण्डै पालना नगरी संस्था सञ्चालन गरिरहेका छन्। उहाँले भन्नुभयो, नामी अस्पतालले नै बदमासी गरिरहेको भेटियो। स्वास्थ्य निर्देशिका 2070 अनुसार प्रत्येक निजी अस्पतालले निशुल्क उपचार सेवा दिएको मासिक प्रतिवेदन बुझाउनु पर्ने हुन्छ। स्वास्थ्य मन्त्रालयका सचिव शैलेन्द्र उप्रेतीका अनुसार 10% विपन्न वर्गका लागि निशुल्क स्वास्थ्य सेवा दिनै पर्ने मापदण्ड अटेरी गर्ने अस्पताललाई कारवाही हुन्छ। उहाँले भन्नुभयो, अनुगमन र कारवाहीको तयारी भइरहेको छ।
हवस् त श्रोता, यिनै प्रसंगसँगै इन्द्रेणीको आजको श्रृंखला यही सकिन्छ। श्रोता, तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए हामीलाई indreni961@gmail.com मा लेखी पठाउन सक्नुहुनेछ। भोलि फेरि इन्द्रेणीको नयाँ श्रृंखलामा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने इन्द्रेणीबाट न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म साजना बिदा माग्छु। नमस्कार, शुभरात्रि।